सिम्पल टोपीहरू चाहिँ मैले 4वटासम्म दिनको बनाउँथेँ र मधुमल्ला लगेर बेचेको याद छ साइकलमा गएर। अहिले म गएँ, मलाई 3 महिना ट्रेनिङ दिनुभयो, फेरि म त्यो ट्रेनिङ सक्ने बित्तिकै अर्को तालिम लिन गएँ भने फेरि मैले पाउँछु क्या। मतलब त्यसको रेकर्ड नगरपालिकामा छैन र त्यो चाहिँ नगरपालिकामा रेकर्ड हुनुपर्छ। एक व्यक्ति एक सिपको अवधारणा अपनायो भनेदेखि चाहिँ राम्रो हुन्छ स्थानीय सरकारले। र यो कुरा चाहिँ मैले अब धेरैवटा सङ्घ संस्थाको कार्यक्रममा जाँदाखेरि चाहिँ मैले भनिरहेको छु।
निरु बास्कोटा चौहान निरु ढाका कपडा उद्योगकी सञ्चालिका हुन्। उनले विक्रम सम्वत 2055 सालमा एउटा तानबाट 3000 रुपियाँको लगानीमा सुरु गरेको निरु ढाका कपडा उद्योग अहिले सफल व्यवसायको रूपमा परिचित छ। पिता पुण्यप्रसाद बास्कोटा र माता बसन्त देवी बास्कोटाको कोखबाट विक्रम सम्वत 2036 साल असार 4 गते झापाको गोलडुबामा जन्मिएकी उनी सानैदेखि मेहनती र लगनशील थिइन्। सामाजिक सङ्घ संस्थामा पनि उत्तिकै सक्रिय रहँदै आएकी निरु नारी सिर्जना कृषि सहकारी संस्थाको उपाध्यक्ष र उद्योग वाणिज्य सङ्घ उर्लाबारीको वाणिज्य उपाध्यक्ष पनि हुन्। उद्योग वाणिज्य सङ्घको आगामी चुनावमा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने सोचमा रहेकी निरु चौहानले समाजमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी छिन्। एउटी महिला भएर पनि उद्योग क्षेत्रको विकास र विस्तारमा गरेको योगदानको लागि निरु चौहानले थुप्रै सम्मान र पुरस्कार पाएकी छिन्। उनले पहिलो पुरस्कार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय काठमाडौँबाट नगद सहित सम्मान पत्र प्राप्त गरिन्। यस्तै विक्रम सम्वत 2074 सालमा घरेलु तथा साना उद्योग मन्त्रालयबाट प्रमाणपत्र र विक्रम सम्वत 2076 सालमा राष्ट्रपति महिला उत्थानबाट कदरपत्र तथा गत जेठ 16 गते राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कारबाट सम्मानित भइसकेकी छिन्। निरु चौहानको निरु ढाका कपडा पसल उर्लाबारी 7 इटारा रोडमा अवस्थित छ। निरु बास्कोटा चौहानको जीवन सङ्घर्ष, मेहनत र प्रेरणादायी कथा हो यो, जसले उनलाई सफल उद्यमी र समाजसेवीको रूपमा स्थापित गराएको छ। आज उनै लगनशील महिला उद्यमी निरु चौहानसँग गरिएको कुराकानी तपाईहरू समक्ष। आरामै हुनुहुन्छ?
आरामै छु।
कस्तो चल्दैछ त तपाईँको बिजनेस?
नमस्कार, ठिकै छ। अहिले चाहिँ यो 3 महिना चाहिँ वर्षमा 3 महिना चाहिँ अरू बेलै पनि त्यति राम्रो चल्दैन, त्यही भएर ठिकै छ। यो सधैँ खपेकै हो, अब सकिन सकिन लाग्यो। अब 1 महिना जतिमा चाहिँ यो बर्खा हट्छ अनि फेरि राम्रै हुन्छ।
राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कार चाहिँ भर्खरै मात्रै पाउनु भएको छ, त्यसको लागि पनि तपाईँलाई हार्दिक बधाई।
धन्यवाद।
यो पुरस्कार जित्नलाई चाहिँ के गर्नु पर्दो रहेछ, कस्तो रहेछ, यसलाई चाहिँ कस्ता खालका मान्छेहरू छनौट भएका थिए त्यसमा चाहिँ?
यसमा चाहिँ जम्मा 7वटा प्रदेशबाट एक एकजना हुनुहुँदो रहेछ, तर यहाँ त्यहाँ चाहिँ जम्मा 5जना मात्रै भयो। त्यो 5जनामा चाहिँ एक नम्बरमा चाहिँ 1 नम्बर प्रदेश निरु ढाका कपडा उद्योग भएछ र 2 नम्बरमा चाहिँ गण्डकी प्रदेशबाट हुनुभएछ। त्यसै गरेर अरू 3जना गरेर जम्मा 5जना चाहिँ भयो। र यसमा चाहिँ एकदमै मेहनत गर्नुपर्ने रहेछ। मेहनत भन्नाले चाहिँ त्यो सम्मान पाउने बेलामा मेहनत होइन, सुरुदेखि नै चाहिँ एकदम मेहनत गरेर चाहिँ अगाडि बढ्नु पर्ने रहेछ। अनि त्यस्ताहरूले चाहिँ पाउनु हुँदो रहेछ भनेर मैले चाहिँ थाहा पाएँ र मैले पनि त्यसरी नै पाएँ जस्तो लाग्छ।
जस्तो यो ढाका कपडा उद्योग चाहिँ खोल्ने सोच कसरी आयो र कहिलेदेखि सञ्चालन गर्नुभएको थियो?
यो चाहिँ सानैदेखि नै मैले थाहा पाउँदादेखि नै चाहिँ एकदम अब केही यसो धागोहरू भेट्यो भने, कपडाको टुक्राहरू भेट्यो भने पनि गाँसगुस गर्ने, अनि एउटा बाँसको सिन्का अलिकति त्यो आङ्कुसे भएको भेटायो भने पनि त्यसमै अनि त्यो धागोहरू जोडेर जोडेर लामो बनाउने, अनि यसो केही देख्यो भने त्यस्तै बनाइहाल्ने। सायद माथिबाट भगवान्ले नै तैँले त्यही गर्नुपर्छ भनेर सायद मलाई पठाएको हो कि होइन। अब त्यसो गर्दै गर्दै चाहिँ बिस्तारै गरेँ र 2055 सालमा चाहिँ एसएलसी दिएर अनि चाहिँ मैले अरूले गरेको देखेर म पनि एसएलसी दिएपछि चाहिँ यही गर्छु भनेर चाहिँ यसो सिकेँ मैले त्यतिखेर।
55 सालतिर।
55 सालतिर।
जस्तो त्यति बेला 55 सालतिर भन्नुभयो, त्यति बेला चाहिँ कति लगानीमा सुरु गर्नुभएको थियो?
त्यतिखेर लगानी भन्दा पनि मैले चाहिँ अब सिकेकै थिएन।
अनि अब त्यतिखेरको उसमा 250 रुपियाँ तिरेर चाहिँ मैले सिकेको थिएँ।
हजुर,
3 महिनाको ट्रेनिङ लिएको हो मैले।
कहाँ कहाँ त्यो ट्रेनिङ चाहिँ कहाँ?
यहीँ उर्लाबारीमा लिएको, तर मैले चाहिँ मेरो शिक्षक चाहिँ देखिनँ 3 महिनासम्म। त्यहीँनिर बुन्ने दिदीहरूले चाहिँ मलाई अब सिकाइदिनु भयो, यसरी बुन्नुपर्छ, यसरी बुन्नुपर्छ भन्नु। तर अहिलेकोले चाहिँ छिटै सिक्नु भएको छ, मलाई चाहिँ एकदमै गाह्रो पर्यो। मलाई चाहिँ 3 महिनै लाग्यो सिक्नलाई।
जस्तो भन्नुभयो नि 55 सालतिर सिकेर चाहिँ आफैले चाहिँ सुरु गर्नुभयो नि त होइन तपाईँले? त्यति बेला चाहिँ लगानी कति लागेको थियो होला त्यो तपाईँको?
हजुर हजुर। त्यतिखेर जम्मा सिक्नलाई त्यही 250मै 3 महिना सिकियो। आफूले बनाएको सामानहरू उहाँहरूलाई नै दिन पर्यो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एउटा तानबाट सुरु गरेको हो मैले। त्यतिखेर पनि मैले आफूले गरिनँ, अर्कोकोमा गएर मैले बुनेँ। त्यतिखेर पनि, त्यतिखेरको उसमा पनि मैले लगभग त्यतिखेर मिटरे कपडाहरू बुन्थेँ, 4वटा जति टोपीहरू चाहिँ दिनमा बनाउँथेँ। तर अब त्यस्तो भिआइपी टोपीहरू होइन, सिम्पल टोपीहरू चाहिँ मैले 4वटासम्म दिनको बनाउँथेँ। र मधुमल्ला लगेर बेचेको याद छ, साइकलमा गएर त्यो घुँडा घुँडा पानीमा चाहिँ डुब्दै डुब्दै, त्यो अलिकति जङ्गलको बाटो पनि थियो, अहिले त राम्रो बाटो छ।
हजुर,
त्यतिखेर चाहिँ मधुमल्लामा लगेर चाहिँ बेचेर चाहिँ 2-4वटा एल्बमहरू पनि सम्मान पाएको छु। सबैभन्दा फर्स्ट भएर चाहिँ मैले त्यो सम्मानहरू पाएको। पछि अब तपाईँलाई सकिएन थाम्नलाई भनेर त्यो पुरस्कार दिनै उहाँले चाहिँ बन्द गरिदिनु भयो। लु निरुजी, मैले बन्द गरेँ बहिनी, अब सकिनँ तपाईँलाई भनेर चाहिँ त्यो चाहिँ मैले अहिले पनि घरमा राखिरहेको छु।
जस्तो त्यो अवस्था एउटा तानबाट सुरु गर्नुभएको अवस्था आज निरु ढाका उद्योग भनेर उर्लाबारीमा एउटा नामी एउटा चर्चित उद्योग एउटा स्थापना गर्नुभएको छ होइन। यसको कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
यो चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ धरान 0 पोइन्टमा थियो सुवर्ण इन्डस्ट्रिज भनेर, अहिले चाहिँ काठमाडौँमा छ। र मैले चाहिँ त्यही धागो मात्रै चलाउँछु सुवर्णको। अहिले चाहिँ नेपालको नम्बर 1 धागो हो, त्यही मात्रै चलाउँछु म, अरू चलाउँदिनँ।
एकै किसिमको धागो चल्छ यसमा?
एकै किसिमको चल्छ। अनि अलिकति यो टोपीहरूको लागि चाहिँ अर्को कटन धागो भन्छ, त्यो लिनुपर्छ। टोपीमा त्यो धागो चल्दैन सुती। यो चाहिँ साडी, बर्की, चौबन्दी, जुतीहरूमा चल्छ, टोपीमा चाहिँ अर्कै धागो चल्छ।
एउटा सामान्य टोपीबाट स्टार्ट गर्नुभएको तपाईँले आज यत्रो उद्योग बनाउनु भएको छ। तपाईँको उद्योगमा के के छन् अहिले?
मेरो उद्योगमा चाहिँ अब साडी सेट, चौबन्दी, ब्लाउज, जुती, रुमाल, थैली, कोट, बर्की, पर्स, यस्ता यस्ता सामानहरू थुप्रै आइटमहरू छन्। र यहाँ भएकादेखि बाहेक पनि कुनै अर्डर गर्नुभयो भने त्यो पनि बनाउँछौँ।
जस्तो धेरै महिलाहरू चाहिँ होइन अहिले वैदेशिक रोजगारमा पनि धेरै महिलाहरू गइराख्नु भएको छ होइन। धेरै चाहिँ महिलाहरूले चाहिँ नेपालमा केही गर्न सकिँदैन भन्ने उहाँहरूको एउटा निराशापन पनि छ। तपाईँले चाहिँ आफैले यस्तो स्थापित गरेर तपाईँ आफ्नै बलबुत्तोमा चाहिँ यति यो उद्योगलाई आफ्नो व्यवसायलाई यहाँसम्म पुर्याउनु भएको छ होइन। अहिलेको समयमा ढाका कपडाको चाहिँ मार्केट माग चाहिँ कतिको छ अहिले नेपालमा?
अब पहिला त राम्रै थियो, यो लकडाउनले चाहिँ अब विश्व बजारै खच्किएको छ, नेपाल मात्रै होइन। त्यसले गर्दाखेरि पहिला जतिको त छैन र पनि त्यति साह्रो गाह्रो चाहिँ छैन, अहिलेसम्म राम्रै छ। र जुन विदेशमा जानुभएको छ भन्नुभयो, गाह्रो त विदेशमा पैसा कमाउनु पनि त्यति सजिलो छ जस्तो लाग्दैन, यहाँ पनि गाह्रै हुन्छ। उहाँको जत्तिकै मेहनत यहाँ गऱ्यो भने चाहिँ चुनौतीलाई चाहिँ अवसरमा बदल्न सक्यो भने चाहिँ छन् नेपालमा जति बाटाहरू। हामी चाहिँ अब धेरै खोज्छौँ एकैचोटि, बोट रोप्ने बित्तिकै फलको आश त हुँदैन नि त।
हजुर हजुर।
त्यस्तै अनुसार भन्दा यहाँ पनि लगानी त धेरै छ नि त, त्यो लगानी अनुसार त छैन। सुरुमा त मैले पनि अब बिरुवै रोपेको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब अवसरलाई, चुनौतीलाई चाहिँ अवसरमा बदल्न सक्यो भने थुप्रै बाटाहरू छन्।
जस्तो यस व्यवसायमा चाहिँ प्रतिस्पर्धा चाहिँ कतिको छ?
एकदमै छ प्रतिस्पर्धा त। अब जस्तै अब धागोहरूकै कुरा हुन्छ, अरूले कुन धागो लगाइदिनुहुन्छ अनि कस्तो कपडाहरू बनाउनुहुन्छ, अनि फलानुले यतिमा दियो, यस्तो छ, यस्तो राम्रो बनाउनुहुन्छ, तपाईँको यो भएन भन्नुहुन्छ। त्यस्तो होइन, यो सामान यस्तो हो, तपाईँहरू चेक गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई त्यहाँ देखाएरै म चाहिँ त्यो गराइदिन्छु। अरूले कसरी दिन्छन् थाहा छैन, मेरोमा यसरी हुन्छ भन्छु। उहाँहरू एकचोटि त्यो सामान लिएर गइसकेपछि फेरि आउनुहुन्छ, तपाईँकोमा चाहिँ सामान एकदम राम्रो रहेछ, ल म फेरि पनि आएँ भनेर चाहिँ लगिराख्नु भएको छ। जहाँसम्म लाग्छ राम्रै छ, सबैको चित्त बुझाएको छु जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, तपाईँहरू जस्तो उद्यमी महिलाहरूलाई चाहिँ स्थानीय सरकार या केन्द्र सरकारले के गरिदिए चाहिँ अझ यस व्यवसायमा सुधार हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारले पहिला जतिखेर मलाई एकदमै आवश्यक थियो त्यतिखेर चाहिँ प्रथम मेयर हुँदाखेरि अलिकति केही सहयोग भएको थियो, त्यत्रो ठुलो त होइन तर बाटो देखाइदिनु भएको थियो, अलिअलि गरेँ त्यतिखेर। अब दोकान पनि सानै थियो, अहिले अब ब्याङ्कको लोनहरूले गर्दा पनि ठुलै छ। र तर अहिले चाहिँ स्थानीय सरकारले यो लगभग 2 वर्ष भयो होला, सबैले चिने, साथीभाइहरूले चिने, सङ्घ संस्थाले चिने, राष्ट्रले 4 चोटि चिनिसक्यो, तर स्थानीय सरकारले एकचोटि पनि चिनेन। एकदमै गुनासो लागेको छ यसमा चाहिँ। अब त्यो किन हो त्यो मलाई थाहा छैन, तर अब चिनेको चाहिँ छैन अहिलेसम्म पनि। अब के हो त्यो कारण मैले बुझिनँ।
जस्तो यो क्षेत्रमा आउने धेरै युवाहरू आउन चाहनुहुन्छ होइन, त्यस्ता युवाहरूलाई चाहिँ आकर्षित गर्नलाई चाहिँ यो स्थानीय सरकारले के गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
एक व्यक्ति एक सिपको अवधारणा अपनाउनु पर्छ, किनभने अहिले नगरपालिकाले चाहिँ एकदमै थुप्रै महिला दिदीबहिनीहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ तालिम दिइरहेको छ, तर त्यो बजेट कता लाने भनेर मात्रै उहाँहरूले तालिम दिनुभएको छ क्या, त्यो बजेटको सही सदुपयोग भएको छ कि छैन नगरपालिकाको चाहिँ त्यसमा ध्यानै छैन। अहिले म गएँ, मलाई 3 महिना ट्रेनिङ दिनुभयो, फेरि म त्यो ट्रेनिङ सक्ने बित्तिकै अर्को तालिम लिन गएँ भने फेरि मैले पाउँछु क्या, मतलब त्यसको रेकर्ड नगरपालिकामा छैन र त्यो चाहिँ नगरपालिकामा रेकर्ड हुनुपर्छ। एक व्यक्ति एक सिपको अवधारणा अपनायो भनेदेखि चाहिँ राम्रो हुन्छ स्थानीय सरकारले। र यो कुरा चाहिँ मैले अब धेरैवटा सङ्घ संस्थाको कार्यक्रममा जाँदाखेरि चाहिँ मैले भनिरहेको छु, सायद बिस्तारै हुन्छ होला, लागू हुन्छ होला।
धेरै कार्यक्रममा जाँदा भन्नुभयो, धेरै सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन, आफ्नो यो व्यवसाय पनि छ, उद्योग वाणिज्य सङ्घको वाणिज्य के उपाध्यक्ष पनि हुनुहुन्छ।
उपाध्यक्ष।
समय चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ तपाईँ?
ठिक छ, यहाँले सोध्नुभयो यसको लागि धन्यवाद। अब म एउटा उद्यमी पनि हो, सँगसँगै उर्लाबारी उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्ष पनि हो, नारी सिर्जना कृषि सहकारी संस्थाको पनि उपाध्यक्ष हो र अधिकार लिएपछि जिम्मेवारी वहन गर्न सक्नुपर्छ र मैले आफूले लिएको अधिकार चाहिँ जिम्मेवारीलाई चाहिँ पूर्ण गरेको छु, समय दिएको छु। टोल विकास समितिको पनि म अध्यक्ष छु र त्यहाँ पनि समय दिएको छु, उद्योग वाणिज्य सङ्घमा पनि समय दिएको छु र नारी सिर्जना कृषि सहकारी संस्थामा पनि मैले चाहिँ आफ्नो समय दिएको छु। त्योदेखि बाहेक त्यो टाइमभन्दा बाहेक कसैलाई त्यस्तो बराबर केही पऱ्यो भने त्यसमा पनि मैले सक्ने चाहिँ गरेको छु।
एउटा महिला भएको नाताले चाहिँ यस्ता व्यवसाय गर्न चाहने विशेष गरी महिलाहरूले होइन कहाँ सम्पर्क राख्ने, यस्तो उद्योग व्यवसाय सञ्चालन गर्दा कसरी सञ्चालन गर्ने, अन्यलमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई पनि रहर होला यस्तो के गर्ने, त्यस्ता महिलाहरूका लागि तपाईँले जानेको एक्सपिरियन्स केही अलिकति बताइदिनुहोस् न, कहाँ सम्पर्क गर्ने, कसरी सुरुवात कसरी गर्ने?
मैले ठिक छ, धन्यवाद त्यसको लागि। पहिला पनि मैले महिला दिदीबहिनीहरूलाई भनेको थिएँ र अहिले पनि म कहीँ जाँदाखेरि कसैले मलाई सोध्नुभयो अथवा मसँग आउनुभयो भने म उहाँहरूलाई बाटो मात्रै देखाइदिने होइन, सकेसम्म एकचोटि यो ठाउँमा जानुहोस् भनेर त्यहाँ फोन सम्पर्क गरेर पनि मैले त्यसरी उहाँहरूलाई सहयोग गरेको छु। र कोही त्यस्तै अब नसक्ने हुनुहुन्छ, मसँग पैसा छैन तर सिप सिक्न मलाई इच्छा छ भन्नुहुन्छ भने उहाँहरूको लागि पनि गरिदिन्छु। र सिप सिकिसकेपछि मेरो सामान कहाँ लाने भनेर उहाँहरूले भन्नुहुँदैछ भने तपाईँहरू टेन्सन नलिनुहोस्, त्यसको लागि म छु भनेर चाहिँ उहाँहरूलाई मैले आश्वासन दिएको छु र मैले बोलेको म गर्छु पनि।
जस्तो उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन, ढाका कपडाको संरक्षण र प्रवर्धनको लागि चाहिँ तपाईँले के कस्ता पहलहरू गर्दै हुनुहुन्छ त?
हजुर, अहिले त्यसको लागि चाहिँ अहिले उर्लाबारी उद्योग वाणिज्य सङ्घमा चाहिँ महिलाको ड्रेस ढाकै बनाएको छ र अब टोपी पनि बनाउने भनेको छ, त्यो चाहिँ लागू भइसकेको छैन र महिलाहरूको लागि चाहिँ ढाका ड्रेस गरेको छ। र अब बिस्तारै चाहिँ उर्लाबारीमा पनि स्थानीय सरकारलाई पनि भनेर चाहिँ महिलाहरू र पुरुषहरूको लागि चाहिँ ड्रेस हाम्रो हस्तकलाकै सामानहरू चाहिँ बनाउनु पर्छ है भनेर चाहिँ अब कुरा राखिएको छ। अब बिस्तारै हुन्छ होला। अहिले माथि सरकारबाटै चाहिँ त्यो गर्नुपर्छ भनेर सबैतिर आवाज उठिरहेको छ, लागू भइसकेको छैन, सायद हुन्छ होला।
हामी बिचमा गरिएका कुराकानीमा मैले छुटाएका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने लास्टमा बताइदिनुहोस् न।
हुन्छ, मैले चाहिँ यो 72 सालदेखि उद्योग दर्ता गरेर चलाएको, विधिगत रूपमा र 55 सालदेखि सुरु गरेको हो र त्यहाँसम्म चाहिँ मैले अहिलेसम्म जम्मा 4वटा सम्मानहरू पाएका छन्। अनि अन्तिमको चाहिँ अहिले 2081 साल जेठ 16 गते महिला अधिकार दिवसको दिन चाहिँ राष्ट्रपति सम्मान पत्र नगदसहित प्राप्त गरेको छु, नगद 1 लाख सहित चाहिँ। यो चाहिँ जम्मा 7वटा प्रदेशबाट एक एकजना गरेको थियो र जम्मा 5जना भयो, 5जनामा पनि प्रथम स्थान प्राप्त गरेको छु। र यो गर्न चाहिँ एकदमै धेरै चुनौतीहरू रहेछन्, तर उर्लाबारीमा सायद अब सबै छक्क पर्नुभयो, कसरी पाइस् तैँले, यो तेरो भाग्यमा लिएर आएको रहेछस् भन्नुभयो। भाग्यमा लिएर आएको होइन, अहिले चाहिँ मेहनत गरेर पाएको हो भनेर चाहिँ मैले उहाँहरूलाई भने। गाह्रो त गाह्रै थियो, अब यहाँबाट काठमाडौँ जानु पर्यो, एक्लै सिंहदरबारमा छिर्न कति गाह्रो हुन्छ होइन। त्यसलाई चाहिँ एकदम अब मैले केही गर्न त केही गर्नै पर्छ भनेर सोचेर चाहिँ म गएँ र यो प्राप्त भयो र नेपाल सरकारलाई पनि एकदम हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो भविष्यको योजना चाहिँ के छ तपाईँको?
भविष्यको मेरो योजना भनेको अहिले चाहिँ अब म नारी सिर्जना कृषि सहकारी संस्थाकोमा चाहिँ सेवा गरेको लगभग अब 15-20 वर्ष भयो। त्यहाँनिर चाहिँ उपाध्यक्ष छु र उर्लाबारी उद्योग वाणिज्य सङ्घको चाहिँ वाणिज्य उपाध्यक्ष छु। र एक म अब गृहिणी भएकोले घर पनि हेर्नुपर्छ, यो पसल उद्योगी पनि छु, यो पसल पनि हेर्न पर्यो, म जस्ता थुप्रै महिला दिदीबहिनीहरूको घरको चुलो पनि बाल्न पर्यो र उद्योग वाणिज्य सङ्घलाई पनि हेर्न पर्यो। र त्यहाँ चाहिँ अहिले उपाध्यक्ष भएको कारणले गर्दाखेरि उद्योगसँगै चाहिँ समाजसेवा पनि गर्ने, अब राजनीतितिर पनि बिस्तारै छिर्ने र मान्छेले आफूले जन्मिँदाखेरि खाली हात आएको हुन्छ र पछि जाँदाखेरि चाहिँ आफूले गरेका राम्रा राम्रा कामहरू अरूलाई सिकाएर छोडेर जानुपर्छ भन्ने चाहिँ मैले पाठ सिकेको छु र म पनि त्यही गर्न चाहन्छु। आफूले सकेको सबैलाई सहयोग पनि गर्छु र अरूबाट पनि लिन्छु भन्न चाहन्छु।
जस्तो हामी लास्टमा आएका छौँ, यो तपाईँको यो उर्लाबारीमा अवस्थित यो उद्योगमा, यस ढाका कपडा उद्योगमा चाहिँ के के चिजहरू छन् उर्लाबारीवासीलाई अलिकति बताइदिनुहोस् न। के के पाइन्छ यहाँ?
यहाँनिर चाहिँ साडी, चौबन्दी, बर्की, रुमाल, अब यो कोट, इस्टकोट, दौरा सुरुवाल, बर्की, हाफ सल, मफलर, टोपी, थैली, यस्ता थुप्रै सामानहरू पाइन्छन्। ढाकाको जुत्ती, त्योदेखि नभएर यहाँहरूलाई के के चाहिन्छ यहाँहरूले अर्डर गर्नुभयो भने अर्डर अनुसार पनि तयार गरिन्छ।
हवस् त, धन्यवाद हामीलाई टाइम दिनुभएको।